सम्पूर्णलाई नमस्कार। एउटा विशेष जानकारी सहित म यहाँ तपाईँहरू सामु उपस्थित भइरहेको छु। तपाईँहरू सबैलाई थाहा छ, दुर्गा प्रसाईको नेतृत्व गरिएको नागरिक आन्दोलन भनिएको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नामाकरण भएको दुर्गा प्रसाईले नेतृत्व गरेको अभियानको म सहप्रवक्ता थिएँ र यति बेला सहप्रवक्ताबाट मैले राजीनामा दिइसकेको छु। र राजीनामा दिइरहँदाखेरि तपाईँहरू सबैलाई लाग्न सक्ला फेरि राजानन्दले किन राजीनामा दियो, के का लागि दियो, उसको तपाईँ चाहिँ निहित स्वार्थ के थियो भन्ने खालका कुराहरू पनि बिचमा जोडिएका। र मैले राजीनामा दिइसके पश्चात चाहिँ नागरिक आन्दोलनबाट दुर्गा प्रसाईको ठाडो आदेशमा सचिवालयले पनि तपाईँको केही गर्न नसक्ने गरेर फेरि मेरो नाममा चाहिँ काहीँ काहीँ कमिसन खाएको अथवा तपाईँ झन्डामा ट्र्याकमा चाहिँ पीडितहरूसँग पैसा उठाएर खाएको, जसको कारणले गर्दाखेरि राजानन्दलाई कारवाही गरिएको भन्ने विषयमा मैले गम्भीर ध्यान आकर्षण मेरो हिजोदेखि पनि भएको र अहिले पनि त्यो जारी नै छ। पहिलो कुरा त्यो। र दोस्रो कुरा मैले तपाईँहरूलाई फेरि सोधिरहँदा मिडियाकर्मी साथीहरूले किन त्यो आयो भनिरहँदा मैले त्यसको केही विगतमा गएर विगतबाट नै म जोड्नुपर्ने हुन्छ। नागरिक आन्दोलन नागरिकको मुद्दामा केन्द्रीकृत रहेर सुरुवात गरिएको आन्दोलन भनेर म त्यो आन्दोलनमा जोडिएको हुँ। म स्वतन्त्र मेयरको उम्मेदवार, मेयरमा पराजित भएको मान्छे हुँ र जनताको मुद्दाको लागि म हिजोदेखि नै, मैले जान्दादेखि नै म कहीँ न कहीँ कुनै न कुनै क्षेत्रमा मैले योगदान गर्दै आएको त तपाईँहरू सबैलाई थाहा छ। त्यसको विगतमा पनि तपाईँहरूले गएर हेर्दै गर्दाखेरि फरक पर्दैन। 2080 सालको कार्तिक महिनामा मलाई केही स्वतन्त्र अभियन्ताहरू, विशेष त मैले नामै लिनु पर्दाखेरि स्वतन्त्र मोमेन्टमा स्थानीय तहमा विशेष भूमिका खेलेका हाम्रा साथी हरि कार्की जो पोखराबाट हुनुहुन्छ, उहाँ लौरो अभियान भनेर हिँड्नु भएको थियो। उहाँहरूले मलाई चाहिँ यो एउटा मोमेन्ट क्रिएट भएको छ दुर्गा प्रसाईको, यो नागरिकका हितका लागि छ, जनताको हितको लागि छ, तपाईँ जतिको मान्छे चाहिँ यहाँ आएर बोल्नु पर्यो र टिममा सँगै समावेश हुनु पर्यो भनिसकेपछि लगभग म एक महिना जति म बाहिर बसेर अब्जर्भ गरेको अवस्था हो। र अब्जर्भ गरिरहँदाखेरि चाहिँ उहाँहरूले बारम्बार ताकेता गरेर दुई चारजना स्वतन्त्रको मोमेन्टमा लागेर स्वतन्त्रको मोमेन्टमा हिँडेका साथीहरूले बारम्बार अनुरोध गरिसके पछाडि म दुर्गा प्रसाईको घरमा गएँ। गइसकेपछि मलाई नामसँग मेरो चाहिँ इन्टिमेसी एउटा प्रेम तपाईँको चाहिँ उत्पन्न भयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान भनिसके पछाडि चाहिँ यसमा हामीले मनाउँदै आएका पोसाक दिवस, झन्डा दिवस, यी विभिन्न खालका सबै मोमेन्टहरू चाहिँ एड्रेस भइसके पछाडि ल नि त दुर्गा प्रसाईले वास्तवमै गर्छन् भनेदेखि आफै सबै ठाउँमा नेतृत्व गर्नु पर्दैन, कहिलेकाहीँ नेतृत्वलाई पनि स्वीकार गर्न सकिन्छ भनेर म त्यहाँ गएको हुँ। गइसके पछाडि दुर्गा प्रसाईको घरमा पत्रकार सम्मेलन थियो। पत्रकार सम्मेलनमा मैले तपाईँहरूले गरेको कार्यक्रममा चाहिँ हाम्रो मुद्दासँग मिलेको कारणले गर्दाखेरि तपाईँहरूसँग हाम्रो ऐक्यबद्धता छ र तपाईँहरूले गर्ने आन्दोलनमा हामी पनि एक हुन चाहन्छौँ भनेर मैले गरेका भिडियोहरू आज पनि मिडियाकर्मी साथीहरूसँग सायद त सुरक्षित होला। र त्यस पछाडि म बाहिर निस्किसकेपछि मलाई पहिले सचिवालय सदस्य बनाइयो। सचिवालय सदस्य बनाइसके पछाडि मेरो पर्फर्मेन्सलाई हेरेर मैले गर्न सक्छु भनेर होला सायद त्यति बेला तपाईँको चाहिँ प्रवक्ता को भन्ने थिएन, प्रवक्तामा रमा सिंह हुनुहुन्थ्यो उहाँहरूले राखेको, तर रमा सिंह अमेरिका भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ सहप्रवक्ताको जिम्मेवारी तपाईँले चाहिँ निर्वाह गर्नु पर्यो र सहप्रवक्ता प्रवक्ता नहुँदाखेरि तपाईँले हो भनेर केही अप्ठ्यारा परिस्थितिमा चाहिँ मेरै साइन ठोकेर पनि मैले पत्र राष्ट्र, राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानको चाहिँ लेटर हेडमा मैले साइन गरेर चाहिँ कतिवटा विज्ञप्तिहरू प्रसारित गरेको तपाईँहरू सबैलाई थाहा नै छ। त्यस पछाडि मङ्सिरको 7 गते आन्दोलन भयो। मङ्सिरको 7 गते हामी तपाईँको चाहिँ जीवन मरणको दोसाधमा थियौँ। बल्खुमा गएर हामीले तपाईँको चाहिँ 30,000 50,000 मास जम्मा भयो। जे जति नै भए पनि नागरिकको मुद्दाका लागि यो व्यवस्थै पल्टिन्छ भन्ने अवस्थामा हामी पुगेको अवस्था हो। 7 गते त्यो आन्दोलन भयो। 7 गते हामी तपाईँको त्यो त्राई त्राई भएर तपाईँको चाहिँ पुलिसको भाँटा अश्रु ग्यास सबै खाएर हामी त्यहाँ बल्खुबाट चाहिँ बाँच्न सफल भयौँ। त्यो दिन त्यत्तिकै रह्यो, तपाईँहरू सबैलाई थाहा नै छ। त्यस पछाडि 8 गते होम एरेस्ट भनियो। हामी तपाईँको चाहिँ भक्तपुर घरबाट बाहिर निस्किन पाएनौँ, किनकि त्यो दिन अघिल्लो दिन म गएर 7 गते त्यहीँ बसेको थिएँ। हामी धेरै साथीहरू उहाँ दुर्गाजीको घरमा थियौँ। भइसकेपछि 8 गते होम एरेस्ट भनियो, बेलुका पत्रकार सम्मेलन गरेर जानकारी दियो। 9 गते सिफलमा कार्यक्रम गर्ने भनेर सिडिओ कार्यालयमा गएर 8 गते बेलुका गएर म आफैले सिडिओ साहब, त्यसपछि हाम्रो परिसरका एसएसपी भूपेन्द्र खत्रीज्यू र चाहिँ जर्नल, त्यसपछि अब गएर तपाईँको चाहिँ यो एसएसपी हुनुहुन्थ्यो, एसपी हुनुहुन्थ्यो यो एपिएफको, उहाँहरूसँग बसेर हामीले सिफलमा कार्यक्रम गर्ने निर्णय गरेर भोलि पर्सिपल्ट 9 गते हामीले सिफलमा कार्यक्रम गरेका हौँ। सिफलमा कार्यक्रम गर्दै गर्दाखेरि म त्यहाँ उपस्थित भइनँ, त्यसका धेरैवटा कारण छन्। त्यो कारणमध्ये राज संस्था, राजावादी मुभमेन्ट, यिनी धेरैवटा कुराहरू जोडिएको थियो। त्यसमा तपाईँहरूलाई पछि अर्को पत्रकार सम्मेलन मार्फत पनि मैले जानकारी गराउँछु। त्यस पछाडि मैले तपाईँहरूलाई अपडेट गराउनुपर्छ। यहाँ मसँग तिनवटा पत्रहरू छन्। यो तिनवटा पत्रको जानकारी किन दिनुपर्छ भने यो एउटा निलो अक्षरले लेखिएको यो पत्र तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पत्रमा मैले श्रीमान अध्यक्षज्यू, राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियान काठमाडौँ नेपाल 2080 साल 8 महिनाको 10 गते भनेपछि 7 गतेबाट आन्दोलन सुरुवात भयो। 10 गते यो मोमेन्ट अगाडि बढ्नेवाला छैन, यो मोमेन्टको नेतृत्व तपाईँको चाहिँ अब अगाडि बढ्दैन, किनकि यहाँ तपाईँको चाहिँ चेन अफ कमान्ड छैन, कसैले पनि कसैले भनेको खाने स्थिति छैन भनेपछि मैले प्रवक्ताको जिम्मेवारीमा बसेर त्यो एउटा चाहिँ टाउकोमा चाहिँ जाँतो झुन्याउने मात्र हो भनेपछि मैले राजीनामा दिएको। यो मेरो राजीनामा पत्र हो, यो 10 गतेको। र यो राजीनामा मैले के भनेको छु त भन्दाखेरि यसमा 1300 लगभग अभियन्ताहरू प्रहरी गिरफ्तारमा परेको र मैले चाहिँ तिनीहरूको लागि चाहिँ विज्ञप्ति निकालेर चाहिँ चाँडोभन्दा चाँडो छोड्नुपर्छ भन्दा हाम्रो अभियानले चाहिँ विज्ञप्ति निकाल्नुपर्छ, त्यो हामीले गर्न नसकेको र अभियन्ताहरू जेल गइरहने, अभियन्ताहरूलाई प्रहरीले चाहिँ बाटोमा ढाकाटुपी लगाएको मान्छेलाई पनि समाउने, दौरा सुरुवाल लगाएको मान्छेलाई पनि समाउने, तर त्यसमा चाहिँ अभियान बोल्दै नबोल्ने। दुर्गा प्रसाईको बारेमा बोल्नु पर्यो भने चाहिँ दिनको 2 पटक पत्रकार सम्मेलन हुने, तर आम जनताको पक्षमा बोल्ने गर्दाखेरि चाहिँ नहुने भइसके पछाडि मैले यो बोलेको हो। र यसमा मैले के भनेको छु त भन्दाखेरि यो सार्वजनिक मुद्दा लगाएको विषयमा पनि काहीँ केही नभएको र सन्तोष राजावादी लगायतका राजा, विशेष त राजावादी साथीहरूलाई समाउँदै गर्दाखेरि चाहिँ काहीँ पनि नभइसकेपछि यो 8 महिनाको 10 गते मैले पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो कि मैले चाहिँ यो राजीनामा सम्बन्धमा तपाईँहरूलाई थाहा नै छ। अब यो राजीनामा लिएर गइसके पछाडि त्यहाँ के कुराकानी भयो त भन्दा तत्कालै अहिले चाहिँ तपाईँले दिनु हुँदैन, तपाईँले अहिले तत्कालै राजीनामा दिँदै गर्दाखेरि चाहिँ भोलि बिहान अभियानलाई गाह्रो पर्छ, त्यो भएर तपाईँको यो राजीनामा हामी स्वीकृत गर्दैनौँ भन्ने कुरा भयो सचिवालयबाट। त्यस पछाडि यसलाई मैले बोकेर घरमा लिएर आएँ। घरमा ल्याइसके पछाडि एन केन म गइरहेको हो, झापा पनि म आफ्नै पैसाले गएको हुँ, त्यो सबैलाई थाहा नै छ, अध्यक्षलाई पनि थाहा छ। विशेष त मलाई अध्यक्षले खर्च पानी दिएर म हिँडेको मान्छे पनि होइन, मेरो पकेटकै खर्च गरेर हिँडेको मान्छे हो। त्यसपछि चितवनमा गयो, चितवनमा पनि म आफ्नै पैसाले गएको र त्यति मात्र नभइकन फेरि दाङमा कार्यक्रम हुँदा नि म आफ्नो पैसाले आफ्नो बलबुताले गएको। तर भयो के भन्नुहुन्छ भने तपाईँहरूलाई अर्को एउटा अपडेट के दिनुपर्छ भने 22 गते 81 दुर्गा प्रसाई भनेर जुन लेखिएको छ, दुर्गा प्रसाईको जुन पेज छ, त्यो पेजमा तपाईँको एउटा चाहिँ एउटा कारवाही पत्र आयो। अब कारवाही पत्र के आयो भन्दाखेरि चाहिँ यो कारवाही पत्र तपाईँहरूलाई मैले देखाउँछु। अब मलाई थाहा छैन कहाँ के भइरहेछ, म अब यतापट्टि नारायणहिटीमा सप्ताह लाएर बसिरहेको छु, नयाँ वर्ष लागेदेखि नै मलाई कहीँ केही थाहा छैन, सप्ताहमा व्यस्त थिएँ। यहाँ आयो के भन्नुहुन्छ भने यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति र नागरिक बचाउ अभियानको महाअभियान नेपालको केन्द्रीय कार्यालय तिनकुनेबाट केन्द्रीय सचिवालयबाट चाहिँ तोक लगाएर एउटा तपाईँको यहाँ पत्र आयो। यो पत्रमा के छ त भन्दाखेरि विषय पदमुक्त गरिएको बारे मैले तपाईँहरूलाई पढेर सुनाइदिँदा राम्रो होला होइन। उल्लेखित विषयमा यस राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियान नेपालका विभिन्न तहगत संरचना अन्तर्गत जिम्मेवारी पाएका तपसिलका उल्लेखित अभियन्ताहरूले यस अभियानको नीति अनुशासनको परिधिभन्दा बाहिर गई कार्य गरेको र पदाधिकारीहरूले अभियानको उद्देश्य र मर्म विपरीत अभिव्यक्ति दिने, आफ्नो जिम्मेवारी वहन नगर्ने लगायतका कुराहरू र विशेष त यसमा तपाईँ अभियन्ताले पीडितहरूसँग रकम असुली गरी झन पीडित बनाउने र गुटबन्दी गर्ने जस्ता अमर्यादित कार्य गरेकोले उहाँहरूलाई यो अभियानको कुनै पनि सम्बन्ध नरहेको भनेर एउटा आयो। मुनि कसको नाम आयो त भन्दा श्री राजेन्द्र लाखा उपत्यका संयोजक, श्री विजय खड्की ललितपुर जिल्ला संयोजक, श्री लिखित श्रेष्ठ काठमाडौँ जिल्ला संयोजक, श्री राजानन्द माण्डव्य सहप्रवक्ता, श्री विजय कणेल लघुवित्त पीडित सङ्घर्ष समिति संयोजक र श्री तुलसी प्रसाई पूर्वाञ्चल भनेर पूर्वाञ्चल संयोजक भनेर 6 वटाको यो आयो। यो आइसके पछाडि तपाईँको तत्कालै हामी दुर्गाजीको घरमा गयौँ साँझमा गइसके यही पत्र देखाएर तपाईँले कारवाही गर्नुको कारण के हो, त्यो कारवाही गर्नुको कारण बुझ्न आएको भनेर हामी 5 गयौँ। तुलसी प्रसाई बाहेक गइसके पछाडि उहाँले तपाईँको चाहिँ मलाई थाहा छैन भन्नुभयो। एउटा अध्यक्षले जिम्मेवारी हिजो तपाईँको केपी खनाललाई जुत्ताको माला लाउने बेला, केपी शर्मालाई जुत्ताको माला लाउने बेलामा पनि उहाँलाई थाहा नहुने होइन। अनि तपाईँको चाहिँ पछि लिएर गएर बाहिर निक्लिसकेपछि तिनीहरूलाई तपाईँको चाहिँ के अरे चाहिँ खादा माला लगाएर सम्मान गरिदिनु पर्ने, अनि पत्रकार सम्मेलन गरेर फेरि तपाईँको चाहिँ उनीहरूले तपाईँ संयोजन गरिदिनु पर्ने। तर कसैलाई जुत्ताको माला लाउने बेलामा चाहिँ मैले जुत्ताको माला लगाएको मलाई थाहा छैन भन्ने भइसकेपछि अब यो मोमेन्टमा बसेर अर्थ छैन भने मैले राजीनामा बोकेर हिँडेको धेरै दिन भइसकेको थियो होइन। त्यस पछाडि बेलुका त्यति भयो। त्यो भइसके पछाडि सबैजना कराए, हामीले खाएको के छ त, हिसाब गरेर देखाउँ नि त, कहाँनिर हामीले खाएको छौँ भनिसके पछाडि चाहिँ भुल सुधार गरिएको अर्को पत्र आयो। यो भुल सुधार गरिएको पत्रमा के आयो त भन्दाखेरि उल्लेखित विषयमा हिजो 2081 ज्येष्ठ 22 गते केही पदाधिकारीहरूलाई पदमुक्त गरिएको भनी जारी गरिएको सूचना विभिन्न व्यक्तिहरूबाट प्राप्त भएको गलत सूचनाका आधारमा भुलवश निम्न पदाधिकारीहरूको नाम समेत समावेश हुन पुगेकोले उक्त सूचनामा समावेश भएका तपसिलका उल्लेखित पदाधिकारीहरूको नाम हटाई उनीहरूको साबिकै पद र ओहदामा रहनुभएको भनेर यहाँ अर्को आयो। यसमा के के आयो त भन्दाखेरि अब पदमुक्त गरिएको मान्छेलाई चाहिँ कारवाही गरिएकोलाई फेरि रिटर्न कहाँ गरियो भन्दा राजेन्द्र लाखा, विजय खड्की र लिखित श्रेष्ठ, यो तिनटाको नाम यसमा आयो। यहाँ देख्नुहुन्छ तपाईँले, यो उहाँहरूको छापसहित छ राष्ट्र राष्ट्रियताको। त्यो सकिसके पछाडि मैले राजीनामा दिएँ श्री अध्यक्षज्यू 8 महिना 2081 2 महिनाका 22 गते राजीनामा सम्बन्धमा भन्ने दिएँ र दुर्गा प्रसाईको नेतृत्वको नागरिक मुक्ति आन्दोलन मैले लिएको सहप्रवक्ता तथा सचिवालय सदस्य सहितको जिम्मेवारी मेरो कार्यव्यस्तताका कारण र स्वास्थ्यको प्रतिकूल अवस्था भएको हुनाले तत्कालका लागि मैले जिम्मेवारी बाहिर रहेँ, तर तपाईँको संस्थामा चाहिँ भोलिको दिनमा पनि म एउटा आम नागरिकको हैसियतले सहयोग गर्छु भनेर मैले यहाँ पठाएँ। यो मैले पठाइसके पछाडि यसको यो पठाएको केही समय पछाडि एक डेढ घन्टा पछाडि फेरि मलाई अर्को आयो, पदमुक्त गरिएको बारेमा अर्को फेरि लेटर आयो। के लेटर आयो त भन्दाखेरि सहप्रवक्ता राजानन्द माण्डव्य त्यही अघिकै कुरा, अनुशासनको परिधिभन्दा बाहिर गई कार्य गरेको र अभियानको उद्देश्य र मर्म विपरीत अभिव्यक्ति दिने, आफ्नो जिम्मेवारी वहन नगर्ने, अभियानका नाममा खरिद गरिएका सामग्रीहरू गाडी भाडामा समेत कमिसन खाने, गुटबन्दी गर्ने र अमर्यादित कार्य गर्ने पाइएकोले निजलाई आजका मितिदेखि लागू हुने गरी पदमुक्त गरिएको छ। अब उपरान्त उनीहरूको यस अभियानमा नाममा कुनै पनि क्रियाकलाप तथा दिने अभिव्यक्तिहरूप्रति अभियानको कुनै पनि सम्बन्ध नरहेको भनेर यसमा स्पष्ट लेखिएको छ। यो लेखिसके पछाडि मैले फेरि तपाईँ के भन्न पठाएँ भन्नुहुन्छ भने मैले श्री दुर्गा प्रसाईज्यू राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियान विषय स्पष्टीकरण सम्बन्धमा मैले फेरि स्पष्टीकरण मागेँ। मैले राजीनामा दिएँ, मेरो राजीनामा स्वीकृत हुन छोडेर के भयो त त्यहाँनिर भन्दाखेरि चाहिँ फेरि मलाई कारवाही गरियो। कारवाही गरे पछाडि मैले स्पष्टीकरण सम्बन्धमा भन्दा मलाई स्पष्टीकरण चाहियो, मेरो आफ्नो राजनीतिक भविष्य, मेरो सामाजिक भविष्यमा चाहिँ यसले ठुलो धब्बा लाग्यो होइन। त्यो दुर्गा प्रसाईको लागि सामान्य कुरा होला, अरूको लागि सामान्य कुरा हो, तर मेरो लागि एउटा महत्त्वपूर्ण कुरा हो। यसको तपाईँले मलाई स्पष्टीकरण दिनुपर्छ। 22 गते साँझ तपाईँलाई म राजीनामा दिन्छु भन्न आएँ, 23 गते तपाईँले मेरो फेरि पुनः नाम प्रयोग गरेर चाहिँ पदमुक्त गर्नुभयो र मलाई ज्येष्ठ 23 गते पुनः मैले लिखित रूपमा राजीनामा दिएको तपाईँले स्वीकृत गर्नुभयो, तर मलाई कारवाही गर्नुभयो। कारवाही गरेको मलाई कुनै गुनासो होइन, तर कमिसन खाएको भनेर अफिसियली पेजमा चाहिँ हालियो। हालिसके पछाडि मैले तपाईँको चाहिँ यसमा बोधार्थ अध्यक्ष मण्डलका सदस्य भन्ने हिजोको दिनमा तपाईँको चाहिँ बस्ने माथि टप लेभलमा बस्ने हरि कार्की, आनन्द प्याकुरेल, श्रीराम कणेल, राजु पनेरू र विनयजय थापा, यी 5जना व्यक्तिको नाम मैले राखेर स्पष्टीकरण दिनु पऱ्यो नि त होइन। हामी अध्यक्ष मण्डलको सदस्य भन्ने, उहाँहरू त मभन्दा सिनियर पोस्टमा हो नि त, सचिवालयभन्दा पनि माथि भनेपछि यो तपाईँहरूलाई पनि मैले उपलब्ध गराउँछु। यो मैले दुर्गा प्रसाईलाई पठाएँ, सचिवालयमा पनि पठाएँ, हरि कार्कीलाई पनि पठाएर दुर्गा प्रसाईलाई मैले पर्सनली कुरा गरेर फोनमा र मैले वाट्सएपमा उहाँलाई पठाएका चाहिँ विवरणहरू मसँग यो प्रमाणको रूपमा सबै छन्। अब त्यो भइसके पछाडि के भयो भन्नुहुन्छ भने उहाँहरूले पछि मलाई के गर्नुभयो भने सूचना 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 हाम्रो लेटरहरू प्रयोग गरेर मिति 2081 ज्येष्ठ महिनाका 22 गतेको दिन सामाजिक सञ्जालमा हाम्रा अभियन्ताहरूलाई कारवाही गरिएको बारेमा चाहिँ दोषीलाई छानबिन गर्छौँ, कारवाही गर्छौँ, तर अफिसियल पेजमा राखेका कुराहरू चाहिँ झुटा हुन्, हाम्रो लेटरहरू दुरुपयोग भयो भने अर्को आयो। यहाँ हेर्नुहोस्, भएन, संस्थाको लेटरहरू कसले प्रयोग गर्छ भन्ने कुरा अध्यक्षलाई थाहा छैन, सचिवालयलाई थाहा छैन, कसले छाप हान्यो, राजानन्दको नाम कसले लेख्यो त्यो कसैलाई पनि थाहा छैन। मेरो नाम भन्यो सामाजिक सञ्जालमा हालिदियो, हो, स्पष्टीकरण केही पनि छैन। त्यति भइसके पछाडि अर्को महत्त्वपूर्ण तपाईँहरू हाँस्ने खालको चाहिँ जब मेरो नाम चाहिँ आइसके पछाडि मैले सबैलाई के भनेको छु त भन्दाखेरि तिमीहरूलाई केपी शर्मा पन्थी पूर्व डिएस साहबलाई तपाईँले जुत्ताको माला लगाएको विषयमा मैले विभिन्न मिडियामा चाहिँ जुत्ताको माला लाउनु हुँदैन, त्यो जुत्ताको माला लाउनु भनेको चाहिँ न्यायसम्मत होइन, बोलेको भरमा जुत्ताको माला लाउने हो भने हामीले पनि चोक चोकमा गल्ली गल्लीमा 200-300 स्क्वायर फिटमा चाहिँ फलानु फलानु भ्रष्टाचारी भनेर हामीले लेखेर देखाएका छौँ। हामीले पनि जुत्ताको माला भोलि भोलि भागीदार हुनुपर्छ, म आफै पनि हुनुपर्छ, बोल्दैमा चाहिँ जुत्ता माला लाउन पाइँदैन भनेकै आधारमा चाहिँ मलाई यो कारवाही गरिएको भन्ने कुरा चाहिँ दुर्गा प्रसाईले स्वयं 22 गते बेलुका मलाई त्यहाँ चाहिँ उनको घरमा भनेका हुन्। तपाईँले किन बोलेको होइन, तपाईँ सहप्रवक्ता भएर अध्यक्षलाई माफी माग भन्ने, केपी पन्थीको चाहिँ पक्षमा बोल्ने, तपाईँ मनोज सापकोटाको पक्षमा बोल्ने भनेर उहाँले बोल्नुभयो। मैले के भने गल्ती हाम्रो टिमबाट भइसके पछाडि हाम्रै टिमका साथीभाइले जुत्ता माला लगाइसके पछाडि तपाईँले अध्यक्ष भएको हैसियतले तपाईँले एक्सक्युज माग्नुपर्छ, त्यो हाम्रो दायित्वभित्र पर्छ, हामी सानो हुँदैन अध्यक्षज्यू। मैले पनि त माफी मागेको छु नि केपी शर्मासँग, मैले मागेको छैन भनिसके पछाडि अध्यक्ष भएर के अरे प्रवक्ता भएर अध्यक्षलाई तपाईँले चाहिँ जिम्मा लाउने भन्ने उहाँले कुरा गर्नु। मैले मेरो नाम हटेन भने तपाईँहरू सबै जो जो अब तपाईँको चाहिँ अध्यक्ष मण्डलको सदस्य हुनुहुन्छ सबैलाई जुत्ता माला मैले लाउँछु, लाउनु हुने रहेछ होइन त, जुत्ता माला लाउनु हुने रहेछ होइन, अब कालो मोसा लाउनु हुने रहेछ होइन भनेर मैले थ्रेट गरिसकेपछि वान बाई वान भिडियो मसँग छ, तपाईँलाई सार्वजनिक गर्छु। त्यसको भिडियो पनि उनीहरूले बोलेको प्रत्यक्ष भिडियो मसँग छन्। त्यसबाट दुर्गा प्रसाईको जुन पेजमा मेरो नाम हालिएको थियो त्यो हटाएर, त्यो हटाइयो तत्कालै, अनि त्यो हटाएर महाअभियानका सहप्रवक्ता श्री राजानन्द माण्डव्यले दिएको राजीनामा पत्र स्वीकृत गरिएको जानकारी गराइन्छ।
कारवाहीलाई हटाएर राजीनामा स्वीकृत।
स्वीकृत गरियो।
युवा जोस र होसका साथ तपाईँका आगामी कदमहरू जनताका पक्षमा बढुन् भन्ने आशा तपाईँबाट महाअभियानले राख्दछ भनेर लेख्यो। मैले चाहेको त यो हो नि त। मैले कुनै पनि अभियान बिहे गरेको मान्छेलाई तपाईँको चाहिँ भनेको दिन मन परेन भने तपाईँको डिभोर्स गरेर हिँड्न पाउँछ? म त अभियानमा मेरो चाहिँ एजेन्डा मिलेन भने म छोड्न पाउँदिनँ। मैले त दुर्गा प्रसाई घरमा बसेको म चाहिँ प्यादा हो, उसले मलाई राखेको तपाईँको चाहिँ हली हो र हलीले त तपाईँको चाहिँ कमजोरी प्रथा हटेर गइसक्यो भनिसके पछाडि यो पाँचवटा कुराहरू यसमा विशेष छ। यसमा सबभन्दा मेरो स्पष्टीकरण कहाँनिर हो भन्नुहुन्छ भनेदेखि यसमा मैले तपाईँको चाहिँ यो स्पष्टीकरण सम्बन्धको पत्र यहाँ छ। यो मेरो राजीनामा हो, यो मेरो स्पष्टीकरण दुर्गा प्रसाईसँग मागिएको। मैले 3 दिनको टाइम दिएको छु, 3 दिन बितेर आज तपाईँको 4 दिन भइसक्यो। त्यस पछाडि मैले तपाईँको पत्रकार सम्मेलन गरेँ, स्पष्टीकरण आएको छैन। र अर्को तपाईँहरूलाई अपडेट गराएँ, मैले मङ्सिरको 8 गते चाहिँ म अभियान छोड्छु भनेर दिएको, यो हिजो अस्ति लेखेको होइन। तपाईँहरूले यसलाई लिएर गएर फरेन्सिक्स ल्याबमा राख्नुभयो भने पनि यो थाहा हुन्छ कि यो मैले मङ्सिरको 10 गते बिहान लेखेको पत्र हो यो, होइन। म यो अभियानमा 10 गते छोड्न चाहेको थिएँ। मलाई सचिवालयमा चाहिँ तपाईँले यति चाँडै बुझाउनु भयो भने भोलि बिहान अभियानको मर्म विपरीत मान्छेले के सोच्छन्, तपाईँ जतिको मान्छे मिल्दै जान्छ, हेर्नुहोस् चेन अफ कमान्ड बन्दै जान्छ, सोचेको कुरा हुँदै जान्छ, तपाईँ नै हो हामी नै हो, सबैले देश चलाउने हो, नागरिकका मुद्दा हुन् भनिसकेपछि म कन्भिन्स भएको होइन। म कन्भिन्स आजको डेटमा पनि हो होइन। दुर्गा प्रसाईले चलाएको मोमेन्टमा म सबै कुरामा चाहिँ पक्षधर नभए पनि म 80-90% उहाँको मुद्दामा म छु होइन, म छु। तर के चाहिँ हो भन्नुहुन्छ भने म एउटा संस्थाको जिम्मेवार व्यक्ति भनेको म त सेकेन्ड थर्ड भाइटल पर्सन पोस्ट हो नि त मेरो त होइन। सहप्रवक्ता भनेको त सहप्रवक्तालाई कमिसनै खाएको रहेछ भने पनि मलाई अध्यक्षले बोलाउँदै गर्दा म काभ्रे पलाञ्चोकबाट बेलुका 9 बजे आइपुगेको छु कि अध्यक्षको एक कलमा तिमी यहाँ आऊ त मान्दै भनेपछि म दौडेर गएको छु, ओहो गाह्रो पो पऱ्यो कि भनेर मलाई बोलाएर म जान्थेँ नि त, मैले स्पष्टीकरण दिन्थेँ नि त। मैले कमिसन खाएको थिएन, मलाई त्यो जुत्ता मारा लाएर निकालेर भइहाल्थ्यो नि, कुनै ठुलो कुरा थिएन।
तपाईँ ढिला पनि जोडिनु भयो प्रसाईको अभियानमा, चाँडो निस्किनु भयो के?
म निस्केको होइन, तपाईँहरूलाई मैले भने जस्तो अहिले तपाईँले भनेको कुरा हो, विचार मिलाउनेसम्म जो पनि बस्ने हो होइन।
अनि तपाईँ ढिलो पनि त प्रवेश गर्नु, तर छिटो निस्किनु भयो के?
म निस्केको होइन नि बाबा,
भर्खरै तपाईँले म निस्केको भनेर
तपाईँको कोही मान्छेको करियर तपाईँको सक्ने हिसाबले होइन, तपाईँको चाहिँ त्यो पेज भनेको त अफिसियल पेज हो नि त, त्यो दुर्गा प्रसाईले चलाउने पेज हो, अफिसियली पेज हो जहाँबाट सबै सबै सञ्चार आउँथ्यो। अनि उहाँले तपाईँको चाहिँ हामी जस्तो भाइटल पोस्टमा बसेको मान्छेलाई त बोलाएर स्पष्टीकरण लिने होला नि त। एउटा संस्थाको भाइटल पोस्टमा बसेको मान्छेलाई त यो के हो, यस्तो यस्तो कुरा सुनियो भनेर भनेपछि त हामी स्पष्टीकरण दिन्थ्यौँ नि त। हामीले स्पष्टीकरण दिइसकेपछि चित्त नबुझे हो नि त कारवाही गर्ने भनेको। अनि मैले राजीनामा पठाइसके पछाडि पुनः तपाईँको चाहिँ कारवाही गरेर पठाउने होइन होला नि त।
तपाईँ निस्केको कि निकालिएको त्यो पहिला छुट्याइदिनु।
होइन, यस्तो पहिलो सुन्नुहोस्, पहिलो कुरा म निक्लिन खोजेको, पहिलो कुरा मैले किनभने तपाईँलाई देखाइहालेँ मङ्सिर 10 गते म निस्किन खोजेको होइन।
अनि
तपाईँले भनेको बिहे गरेको 7 दिनमा मान्छेले तपाईँको चाहिँ दिएका छन् कि बिहे गरेको 7 दिनमा मान्छेले के भन्छ अरे अदालतमा गएर पति पत्नीले चाहिँ डिभोर्स भएको छन् होइन। कुरा के हो भन्नुहुन्छ भने अर्गनाइजेसनमा चेन अफ कमान्ड नभइसकेपछि अब त कस्तो कस्तो मान्छे आइदिने भन्दाखेरि चाहिँ दुर्गा प्रसाई एउटाले भनेको मानिन्छ, त्योभन्दा बाहेकको चेन अफ कमान्ड कोही हामी चिन्दैन चिन्दैनौँ, हामी दुर्गा प्रसाईभन्दा बाहेक मान्छे मान्दैनौँ भनिसकेपछि त्यहाँ बस्नुको अर्थ औचित्य पनि त रहेन नि त
दुर्गा प्रसाईले त मेरो सचिवालयमा जतिले मान्छे अहिलेसम्म छैन पनि त भन्नुभएको छ नि त।
होइन। हो त्यो भइसके पछाडि सचिवालयमा नभएका अरूले के गरे मलाई थाहा छैन, तर म छोड्ने पक्षमा थिएँ, मैले अभियान छोड्नुपर्छ भन्ने मलाई लाग्यो, किनकि म स्वतन्त्र
भने सचिवालयमा जतिले मान्छे अहिलेसम्म छैन प्रसाईकोमा
त्यो उहाँको कुरा हो होइन।
होइन, उहाँले भन्नुभएको छ नि त।
होइन, अब म रहेन रहेछु होइन, त्यही भएर त मैले तपाईँको चाहिँ यो भोग्नु पर्यो। त्यस पछाडि मैले अभियान छोडिदिएको हो। मैले अभियान छोडिसके पछाडि मेरो राजीनामा स्वीकृत गर्ने हो, मेरो राजीनामा स्वीकृत गर्ने हो, न कि तपाईँको चाहिँ मेरो राजीनामा गइसके पछाडि अनि फेरि कारवाही गर्ने त होइन होला नि त।
तपाईँ मात्र पहिलो उदाहरण होइन नि त, दुर्गा प्रसाईको अभियानबाट छोडेको र निकालेको त एउटा मात्रै उदाहरण तपाईँ होइन, योभन्दा अगाडि पनि भइसकेको छ।
हो,
तर यति धेरै विवादित चाहिँ किन बन्यो त तपाईँको ल्याएर?
अब तिनवटा चारवटा कुरा छन् यसमा। एउटा कुरा सबैभन्दा पहिले मङ्सिरको 7 गते तपाईँको चाहिँ हाम्रो आन्दोलनमा चाहिँ झगडा हुनसक्छ, खुकुरी बोकेर हामी जानुपर्छ, हामी हतियार बोक्नुपर्छ भन्ने समयमा कुराहरू त्यहाँ सचिवालयमा धेरै, इभन प्रसाईजीलाई यो कुरा थाहा छैन, तर त्यो सचिवालय आउने साथीहरूले कुरा गरे, हामीले हतियार बोकेर जानुपर्छ भन्यो भने त्यो हतियार बोक्नको लागि बजेट मागेको थियो 5 लाख रुपियाँ पैसा खुकुरी किन्न भनेर। त्यो सबैभन्दा बुझ्नुभयो नि, सबैभन्दा पहिले मैले रोकेको हो त्यो, हामी हिंसामा जानु हुँदैन।
खुकुरी किन्न 5 लाख,
अध्यक्षलाई थाहा छ, थाहा छैन, अध्यक्षलाई थाहा नै छैन तपाईँको के हुन लागेको,
खुकुरी किन्नलाई 5 लाख रुपियाँ बजेट छुट्याएको।
राइट। मैले भने यो हिंसामा हामी नजाउँ साथी हो, हामी शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ, यो दायाँ बायाँ नगरौँ भने त्यसबाट मैले एउटा त्यहाँ सचिवालयभित्र पनि तपाईँले टिमले चाहिँ त्यो गर्यो कि ए राजानन्द तपाईँको चाहिँ सुरुदेखि आएर तपाईँले भन्नुभयो नि सुरुमा आयो, तर सुरुमा जाँदै गर्दा मेरो दायित्व त मैले पुरा गरेँ, म त सहप्रवक्ता, मेरो जिम्मेवारी हो होइन। आन्दोलनमा कोही मान्छेले तपाईँको चाहिँ हत्या हिंसा गर्न खोज्छ मैले रोक्नुपर्छ, शान्तिप्रिय तरिकाले जानुपर्छ भन्ने पहिलो कुरा थियो। दोस्रो, काभ्रेपलाञ्चोकमा मलाई चाहिँ प्रमुख अतिथि बनाएर पठाइएको थियो मेरै जिल्लामा। अनि त्यहाँ जिल्ला भेला थियो, भेलामा मैले सम्बोधन गर्दा गर्दा मैले के भने भन्दाखेरि तपाईँहरू दुर्गा प्रसाईले ऋण तिर्छ भनेर आउनु भएको छ भने भोलिदेखि यो अभियानमा नआउनुहोस् भन्नुभयो नि। दुर्गा प्रसाईले चलाएको मुभमेन्ट तपाईँहरूले खाएको ऋण मात्र तिर्ने मुभमेन्ट होइन यो। यो मुभमेन्ट भनेको चाहिँ राष्ट्रलाई नै अऋणी बनाउने मुभमेन्ट हो। अब मेरो डिप्लोमेसी त्यहाँ अलिक बढी डिप्लोमेसी भएछ। मैले भने देशलाई नै अऋणी बनाउने हो, तपाईँका सन्तान विदेश गएका छन्, आज तपाईँहरू हातै उठाउन लागेको थिए, को को छन् तपाईँको विदेशमा भन्दाखेरि अलमोस्ट 90% सबका परिवार विदेशमा छन् भनेको थियो, कोहीका छोरा कोहीका बच्चा भनिसकेपछि हो। अब ती सबलाई देशमा बोलाउने, देशमै तपाईँको चाहिँ स्वरोजगार उत्पादन गर्नुपर्छ, देशलाई अऋणी बनाउने, 24 खर्ब ऋणै तिर्ने, तपाईँहरूको मात्रै ऋण तिर्ने भन्दा चाहिँ तपाईँहरू नआउनुहोस्, तर देशकै ऋण तिर्ने हिसाबले आउनुहोस् भनेर मैले चाहिँ कुरा गरेँ। भोलिपल्ट तपाईँको चाहिँ काभ्रेपलाञ्चोकबाट केही साथीहरू आएर चाहिँ राजानन्दले चाहिँ हामीलाई ऋण तिर्ने होइन, तिमीहरू ऋण तिर्ने होइन नआऊ भन्यो भने दोस्रो मेरो तपाईँको चाहिँ त्यहाँनिर मलाई त्यहाँ पारियो। तेस्रो कहाँनिर हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तो झन्डाकै सवालमा कुरा गर्नुहुन्छ भने पनि, राष्ट्रिय झन्डाको सवालमा कुरा गर्नुहुन्छ भने झन्डाको कोण समेत नमिलाइकन, म त झन्डाको अभियन्ता, तपाईँको चाहिँ त्यो ब्लाउजहरू, तपाईँको चाहिँ त्यो चाहिँ ट्राउजरहरू यस्तो यस्तो बनाउनु त रातो कपडामा तपाईँ चाहिँ स्क्रिन प्रिन्ट गरेर झन्डा ल्याएको रहेछ, 110 रुपियाँतिर झन्डा लिएर आएको, क्लियर कुरा। 110 रुपियाँमा झन्डा गरेको, मैले त झन्डा सुरुमै मैले त झन्डा क्यान्सल गराइदिएँ। यो कोड नमिलेको झन्डा यहाँ प्रयोग गर्न मिल्दैन, म त झन्डाको अभियन्ता हुँ साथी हो, यो तरिकाले हुँदैन भनिसके पछाडि त्यहाँ के भइदियो त भन्दाखेरि अब उनीहरूले झन्डा बनाइसकेका रहेछन् होइन, 10,000 झन्डा बनाएको अरे, कसले बनाएको के अरे मलाई थाहा छैन, तर त्यो झन्डामा सुरुमै मैले डिफेन्स गरिदिएँ, यो त बिग्रेको झन्डा प्रयोग गर्न पाइँदैन, मैले सुरुमै भने। पछि त्यही मूल्य बराबरको त्योभन्दा बेस्ट झन्डा मैले 80 रुपियाँमा तयार गरिदिएँ। मैले पनि आफूले बनाएको होइन, मैले कसैलाई भनिदिएको हो। अब अहिले मलाई झन्डामा तपाईँको कमिसन आएको भन्ने कुरा त्यहाँबाट आयो। 110 रुपियाँमा झन्डा बनाउने, मैले 80 रुपियाँ बनाइदिएँ, म 30 रुपियाँ कममा झन्डा बनाइदिएर आएको छु। अब झन्डा तपाईँको चाहिँ झन्डामा कमिसन खाएको भन हो, देखिहाल्नु भयो 30 रुपियाँ झन्डाको कमिसन कसले खाएको रहेछ त्यहाँ स्पष्ट हुन्छ होइन, त्यो सबैलाई थाहा नै छ छर्लङ्गै। अर्को कुरा के छ भने यो तिनकुनेमा तपाईँको हामी 68 दिन अनसनमा बस्यौँ, तपाईँहरू सबैलाई थाहा छ, 68 दिन अनसनमा बस्यौँ होइन। त्यो दिन तपाईँको चाहिँ दुर्गा प्रसाई कति दिन आए, सचिवालयको साथीहरूले कति सपोर्ट गरे, विजय कणेलको नेतृत्वमा थियो, दुर्गा प्रसाईको फोटो राखिएको थियो भगवान्लाई यसरी थियो नि त, देखिरहनु भएको थियो होइन, थियो। हामी हरेक दिन जान्थ्यौँ। त्यहाँभित्र के थियो भन्दाखेरि चाहिँ अब त्यहाँ एउटा गुटबन्दी हुन थाल्यो। त्यहाँनिर कस्तो गुटबन्दी हुन थाल्यो त भन्दाखेरि चाहिँ त्यहाँ पीडितहरूलाई लिएर गएर जम्मा गर्ने, पारिपट्टि होटलमा गएर उनीहरूलाई चाहिँ उनीहरूको नामबाट बिहान बिहान भोजन गरिदिने र त्यही पीडितहरूलाई पैसा तिर्न लगाइदिएर त्यहाँका केही तपाईँको चाहिँ हिजो त्यसरी खाएर विभिन्न दलमा आएकाहरू त्यहाँ चाहिँ आएको देखियो। हामीले हाम्रो उद्देश्य भनेको के हो भन्नुहुन्छ भने पीडितको नाममा कसैले पनि 2 रुपियाँ नखाओस् भन्ने हाम्रो उद्देश्य हो नि त होइन। र आजको दिनमा पनि दुर्गा प्रसाईले भन्दा मलाई केही फरक पर्नेवाला छैन होइन। दुर्गा प्रसाईले पनि मलाई दुर्गा प्रसाईको पुरै टिमले भने पनि केही फरक पर्दैन, तर जो त्यो अनसनमा बसेका थिए, अनसनमा बस्ने त 68 दिन बसे, म प्रवक्ता सबैलाई थाहा थियो, ती मध्येको एकजना मान्छेले मात्रै के, एकजना मान्छेले मात्रै राजानन्दले तपाईँको चाहिँ हामीसँग कमिसनको कुरा गरेको थियो र फलानु डेटमा चाहिँ यसको प्रमाण यो हो भनेर मलाई प्रमाण देखाइदिनु न, म ट्रेनमा गएर झुन्डिने हो कि कहाँ गएर जुत्ता मारेर म आफै लाएर निक्लिन्छु कि बुझ्नु भने। मेरो उद्देश्य के थियो भन्दाखेरि पैसा चाहिँ गरिबका पैसा चाहिँ एक रुपियाँ पनि खानु नपरोस्, हामीले नगरौँ साथी हो। मुद्दामा हामीले कति ठाउँमा मुद्दामा हामी सँगै गयौँ, कतिका घर तपाईँको चाहिँ बैंकले लाइन गरेकोमा हामीले त्यहाँबाट फोन गरेर थर्कायौँ, मिटर ब्याजीहरूलाई तपाईँको बोलाएर ती तपाईँको केस सल्टाएर पठायौँ हामीले, हामीलाई थाहा छ नि त। अनि आजको दिनसम्म नागरिक आन्दोलनमा जोडिएर मैले अकर्मको मैले एक रुपियाँ पनि पैसा खाएको छैन। अनि मैले पैसै नखाएको मान्छेलाई होइन तपाईँको चाहिँ यो अरू छोडिदिनु न, पीडितहरूले त सत्य बोल्लान् नि त, राजानन्दले कति पैसा खायो त पीडितले बोल्लान् भनेपछि त्यो नबोलिसके पछाडि अब यो टिममा बसेर भोलि जान तपाईँको चाहिँ मेरो अस्तित्व, मेरो राजनीतिक भविष्य चाहिँ धराशायी हुन्छ भन्ने मलाई लागिसकेपछि म ब्याक हट्न खोजेँ। अब राजीनामा दिनु खोज्छु, साथीहरू राजीनामा लिन मान्दैन होइन। त्यो हरिजीलाई सोधौँ न होइन, हरिजीलाई सोधौँ, विनञ्जयलाई सोधौँ, त्यसपछिबाट गएर तपाईँको सचिवालयको साथीहरू धेरैजना छन्, वान बाई वान नाम लिन्छु म होइन। तपाईँको चाहिँ अरू कुरा छोडिदिनुहोस्, त्यो चाहिँ हाम्रो प्याकुरेल, आनन्द प्याकुरेललाई सोधौँ, श्रीराम कणेललाई सोधौँ, सबैलाई सोद्धा हुन्छ, विनञ्जय थापालाई सोधौँ, सबैलाई सोध्दै गएर तपाईँ अहिले राजीनामा नदिनुहोस्, टिम राम्रो बन्दैछ, छाँटिने छाँटिँदैछन्, तपाईँलाई के हतार छ, तपाईँ कहीँ राजनीति गर्न गइहाल्ने मान्छे होइन, नागरिक आन्दोलनमा तपाईँ हुनुहुन्छ भने चाहिँ ठिक छ, म अलिकति पेसिभ बस्छु, म धार्मिक पाटोमा जान्छु, मेरो नारायण हिटीमा चाहिँ सप्ताह कार्यक्रम चलिरहेको छ, वैशाखको 4 गतेबाट रामकथा छ भनेर म त्यहाँबाट हिँडेँ। वैशाख महिनाभरि म तपाईँको चाहिँ धर्मकर्ममा चाहिँ जोडिएँ, म उनीहरूले बोलाएको धेरैवटा मिटिङमा म जान पनि पाएँ, म भएन भने र म जान आवश्यक पनि थिएन होइन। अब स्टेज जानलाई नै तपाईँको चाहिँ बोइकट थियो नि त त्यहाँनिर त, सहप्रवक्ता गयो भने तपाईँको चाहिँ मैले माइक बोल्न दिँदैन थिएँ, मलाई थाहा छ नि त होइन। झापामा त्यही भयो, होइन? मैले रिक्वेस्ट गरेर तपाईँको चाहिँ यहाँबाट दाङमा कार्यक्रम चलाउन बोलाएँ मलाई, तपाईँ प्रवक्ता, तपाईँ नबोलाए कसले कार्यक्रम चलाउँछ भने दाङमा जाँदै गर्दा तपाईँको चाहिँ त्यहाँ बोल्नलाई तपाईँको चाहिँ मैले गोडा ढोग्नु पऱ्यो। त्यो त मेरो इथिक्स, मेरो मोरल केही पनि होइन नि त, त्यसले भ्याउँदैन के। भनेपछि म अभियान छोडिदिन्छु भनेर बारम्बार कुरा गर्दाखेरि तपाईँहरूले नछोड्नुहोस्, तपाईँले छोड्दै गर्दाखेरि अभियानलाई घाटा पर्छ भनेर त्यही अभियन्ता साथीहरूले भन्ने, ती सचिवालयका तपाईँको चाहिँ माथिल्लो हायर लेभलका दुर्गा प्रसाईभन्दा ट्याक्क मुनि बस्ने सेकेन्ड लेभल भनौँ न बस्ने, अनि मलाई कारवाही हुने बेलामा चाहिँ उनीहरूलाई थाहा छैन भने उनीहरू पन्छिन मिल्छ? मिल्दैन नि त, होइन?
गैर जिम्मेवारी।
हरि कार्कीले होस्, तपाईँको चाहिँ राजु पनेरूले होस् अथवा तपाईँको आनन्द प्याकुरेलले होस्, सबैलाई मैले वान बाई वान दाइ मैले राजीनामा दिन्छु, मेरो राजीनामा स्वीकृत तपाईँहरूले गरिदिनु पर्यो, म बस्दिनँ भनेर हात जोड्दाखेरि मेरो राजीनामा नलिने, अनि मलाई तपाईँको चाहिँ कमिसन खोर बनाएर चाहिँ मेरो पुरा करियर तपाईँको त्यो दाउमा राखेर चाहिँ पठाउनु मिल्छ? यो न्यायोचित हो, यो इथिकली हो?
मलाई एउटा क्वेसनको एन्सर उत्तर दिनु मलाई, जस्तै तपाईँले अघि पनि भन्नुभयो धेरैजना चाहिँ ऋण मिना गर्छ भनेर दुर्गा प्रसाईको अभियानमा जोडेका छन्, तपाईँ पनि आफै अभियानमा जोडेर बाहिर निस्किनु भएको छ।
हो,
वास्तवमा जति पनि अभियानमा जोडेका जस्तै पीडितहरू, लघुवित्त सहकारीहरू छन् नि, तिनीहरूले चाहिँ दुर्गा प्रसाईले अभियानमा लागेर चाहिँ हाम्रो ऋण मिना हुन्छ नै भनेर प्रवेश गरेका हुन्छ। त्यसो भए
म्याक्सिमम चाहिँ ऋण मिना हुन्छ भनेर गएका हुँ। जस्तो तपाईँहरूलाई मैले जानकारी गराएँ,
तपाईँलाई ऋण मिना हुन्छ जस्तो लाग्छ?
मेरो कन्फ्लिक्टै त्यहाँनिर हो त। म सुरुदेखि के भनिरहेको थिएँ त भन्दाखेरि ऋण मिना हुँदैन। ऋण मिना भनेको तपाईँले बचत गरेको पैसा मैले ऋण लिएको हुनसक्छ नि त। भनेपछि तपाईँको बचत चाहिँ यदि तपाईँलाई बचत फिर्ता गर्न अहिले सहकारीहरू के भएको, अहिले सहकारीमा जुन खालको तपाईँको चाहिँ क्राइसिस आएको छ त्यसको एउटा कारण त के हो नि त।
अभियानको मतलब त तपाईँलाई थाहा थियो, दुर्गा प्रसाईको अभियान के हो भने तपाईँलाई थाहा थियो, थाहा हुँदा हुँदा तपाईँ प्रवेश गरेको छ।
सुन्नुहोस् सुन्नुहोस्, प्रवेशको कुरा म तपाईँलाई भन्छु। ऋण मिनाको सवालमा लघुवित्तहरूले दिएको पीडा, बैङ्कहरूले गरेको ज्याजती, यो थियो, चरम लेभलको थियो नि त। त्यो चिजलाई तपाईँ रोकिनुपर्छ। र तपाईँको चाहिँ कोही कोही एक वर्षमा चाहिँ ऋण तिर्ने भाकल छ भने 2 वर्ष दिनु पर्यो, होइन? 18% 20% छ भने घटाएर तपाईँको चाहिँ 1 डिजिटमा ल्याउनु पर्यो, 9, 10, 11%मा ल्याउनु पर्यो। तर तपाईँको चाहिँ ऋण नतिर्ने भन्ने चाहिँ नगरौँ साथी हो, यो सम्भावना छैन। हामी सत्तामा पुगे पनि हामीलाई टाइम लाग्छ, हामीले तपाईँको चाहिँ गलत सपना देखाउनु हुँदैन भनेर मैले सुरुदेखि बोलेको, आज पनि त्यसमा
तपाईँले आज बोल्नु पर्छ नि त, दुर्गा प्रसाईमा जति पनि पीडितहरू जोडेका छन् तिनको ऋण मिना हुँदैन, तपाईँले बोल्नु पऱ्यो नि त आज सत्य।
मैले ऋण मिना हुँदैन भन्ने कुरा कसलाई थाहा छैन। दुर्गा प्रसाईले अस्ति तपाईँ आफै बोलेनन्, ऋण नतिर्ने मैले भनेको छु र ऋण तिर्नुपर्छ भनेको छु नि, खाएको ऋण तिर्नु पर्दैन भनेर दुर्गा प्रसाई आफैले मिडियामा बोलिसकेका छन् त मैले किन बोल्नु पर्यो अब, होइन? अस्ति तपाईँको चाहिँ ऋण मिना, मैले तपाईँको ऋण मिना हुँदैन भन्दा तपाईँ चुप लाग्नुहोस्, तपाईँलाई थाहा छैन केही पनि, तपाईँको काम भनेको प्रवक्ता हो, चुप लागेर बस्ने हो भन। मलाई तपाईँको चाहिँ समातेर नबोल्ने भनेर बाध्य गराउने होइन। मैले त बारम्बार के भनेको छु त भन्दाखेरि तपाईँलाई अर्को एउटा कुरा भनिदिन्छु। मलाई मेन तपाईँको चाहिँ निकाल्नुको रिजन तपाईँहरूलाई भन्ने, मलाई मेन निकाल्नुको रिजन चाहिँ के हो त भन्दाखेरि मैले केपी शर्मा पन्थी पूर्व डिएसपी जो हुनुहुन्छ उहाँलाई बोलेकै भरमा, दुर्गा प्रसाईको विरोध गरेकै भरमा जुत्ताको माला लगाइयो भन्ने चाहिँ सामाजिक सञ्जालमा देखियो।
अध्यक्षको विरुद्धमा गयो भनेर होइन त, सिधा भाषा।
सिधा भाषामा म गएँ, मैले के भने भने मिडियामा गएर म माफी माग्छु केपी शर्मा पन्थीसँग, म एउटा जिम्मेवार व्यक्ति हुँ, सहप्रवक्ता हुँ, हामीले यो आन्दोलनमा यसरी तपाईँको प्रयोग गर्नु हुँदैन थियो, यो राम्रो चिज होइन। र अध्यक्षज्यूले पनि तपाईँको चाहिँ केपी शर्मा पन्थीसँग चाहिँ एक्सक्युज माग्दा फरक पर्दैन भनेको थिएँ मैले। त्यही कुरा मलाई दुर्गाजीले अस्ति तपाईँको घरमा बोलाएर के भन्नुभयो भन्दाखेरि मैले राजीनामा दिन्छु भनेर मलाई कारवाही गर्ने मोडमा उहाँहरू पुगिसकेपछि चाहिँ तपाईँ प्रवक्ता सहप्रवक्ता भएर तपाईँ अध्यक्षलाई चाहिँ माफी माग भन्ने, अध्यक्षको विरुद्धमा तपाईँ बोल्ने भन्ने खालको कुरा रहेछ। अनि यसमा मनोज सापकोटा भन्ने मान्छे मिडियाकर्मी पनि जोडिएको, केपी पन्थी पनि जोडिएको, अनि तिनीहरू दुईजनाको पक्षमा गएर म उभिएको भन्ने खालको उहाँको तर्क रहेछ होइन। म अध्यक्षज्यूलाई, निवर्तमान अध्यक्षज्यूलाई के जानकारी गराउन चाहन्छु भन्नुहुन्छ भने तपाईँले पनि अदालतले, प्रहरीले, प्रशासनले कसैले पनि तपाईँको चाहिँ दाग नलागेका व्यक्तिहरूलाई चोक चोकमा लिएर गएर झापादेखि जुम्लासम्म भन्नुभयो नि, चोक चोकमा 200 इन्चका एलइडी, 300 इन्चका एलइडीलाई लगाएर यो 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 चोर हो भनेर तपाईँले ट्याग लाइनमा राख्नु भएको छ। त्यसो भए तपाईँसँग पनि त्यसको प्रमाण त केही पनि छैन नि त, पुस्तक प्रमाण छ र छैन नि त। त्यसो भए तपाईँलाई पनि जुत्ता माला लाउनु पर्ने हो, तपाईँलाई पनि कालो मसो दल्नु पर्ने हो, तपाईँलाई पनि साइबर अपराधमा हाल्नु पर्ने हो होइन। वाक स्वतन्त्रता भनेर तपाईँलाई चाहिँ वाक स्वतन्त्रता लाग्ने अनि अर्को मान्छेलाई नलाग्ने भन्ने त हुँदैन होला नि त।
दलिएको छ उहाँलाई, जुत्ता माला मात्रै बाँकी हो।
त्यो त पोलिटिकल इस्युज हो नि त। एमाले दल उहाँको त हाइट बढ्यो होइन, त्यसमा त पोलिटिकल इस्युज त हुन्छ नि। तर केपी शर्मा पन्थीलाई जुत्ताको माला लाउनु पर्ने कारण त केही पनि थिएन नि त। अनि कुनै एउटा नेपालको शान्ति भनौँ न, मैले के भने भने यो जुन बाटोमा हामी हिँडिरहेका छौँ, जुन अराजक भिडमा हामी हिँडिरहेका छौँ, त्यो अराजक भिडले चाहिँ हामीलाई नेतृत्वदायी भूमिकामा पनि निर्वाह गर्दैन र यही पाराले चाहिँ दुर्गा प्रसाई यो देशको प्रधानमन्त्री पनि बन्न सक्दैन होइन? र मैले आजको दिनमा म दुर्गा दाईलाई भनिदिन्छु, तपाईँले सबभन्दा पहिले विपासना जानुहोस्, ध्यान गर्नुहोस्, पहिले भड्केको आत्मालाई ठिक लगाउनुहोस् तपाईँ। र तपाईँको चाहिँ विपासनाबाट फल पाउनु पुरै भड्क्या हो नि, त्यहाँबाट बाहिर आइसके पछाडि अनि एउटा चाहिँ लेभलमा आउनुहुन्छ तपाईँ, बुझ्नुभयो नि?
आत्मा भड्के
सारा संसारलाई सामान्य देख्नुहुन्छ, सबै हामी म जस्तै रहेछन्, बराबर रहेछन् भन्ने लाग्छ। अनि बल्ल नेतृत्वमा जानुहोस्, त्यो भयो भने चाहिँ तपाईँलाई पछि झापामा वडा अध्यक्षसम्म जित्ने सम्भावना देखिन्छ, त्यो पनि विपासना गरेर आइसके पछाडि। तर यतिकैमा हो भने तपाईँलाई वडा सदस्यमा तपाईँ सुन्नुहोस्, एउटा अर्गनाइजेसनको सहप्रवक्तालाई स्पष्टीकरण नसोधिकन सपनामा देखेको भरमा, कसैले भनेको हाउगुजीको भरमा उसको राजनीतिक जीवनलाई, म त मेयरमा स्वतन्त्र उठेर प्रत्याशी भएर आएको मान्छे हो कि, हार जित आफ्नो ठाउँमा छ कि, म त्यति क्षमता राख्छु कि होइन?
केबाट एकदम तल्लै झारिदिनु भयो नि त वडा अध्यक्षमा।
अनि त्यति पनि त्यो सेन्स नभएको मान्छेलाई अनि तपाईँको चाहिँ के लाने मिस, प्रदेशको सांसद, प्रधानमन्त्री, मन्त्री, अनि तपाईँको चाहिँ अझ म राजा भन्ने हिँड्ने, अझ यी के हुन् भन्दा यी दिवा सपना हुन्। मैले दुर्गाजीलाई अहिले पनि भन्छु, तपाईँले राजनीतिक जीवनमा सुरुवात गरेको आत्मरतिबाट सुरुवात भएको तपाईँको राजनीतिक जीवन आत्मरति नै तपाईँको चाहिँ सेलाइसकेको छ। यसमा तपाईँले समीक्षा गर्नुहोस्, विवेचना गर्नुहोस्। मैले हिजो पनि भनेको, म आज पनि भन्छु होइन?
एउटा मैले तपाईँलाई रोकिहालेँ, अहिले दुर्गा प्रसाईजीले जुन विगतमा चाहिँ सँगै सहकार्य गरेको होइन, जस्तै महेश गौतमजीलाई सिकाउनको लागि सहपाठकसँग जोडेर चाहिँ उहाँ लाग्नु भएको छ। अहिले त्यही सहपाठकलाई चाहिँ समातेर पत्रकार सम्मेलन गर्नुभएको छ। त्यसै गरेर के बराल भन्ने महिला माओवादीको होइन, ठ्याक्कै नाम बिर्सेँ, शान्ति बराल, उहाँलाई पनि लिएर हिँड्नु भएको छ। दुर्गा प्रसाईले ठ्याक्कै बाटो बिराएको कि अथवा महिलालाई चाहिँ सँगसँगै त्यस्तो लिएर हिँड्नु के भन्छ?
यस्तो हो, भोलि बिहान एउटा कुरा तपाईँहरूलाई मैले अहिले के भन्ने भने, एउटा कुरा मैले यो बोलेकै भरमा चाहिँ भोलि बिहान दुर्गा प्रसाईले कुनै एउटा तपाईँको चाहिँ महिला खडा गरेर राजानन्दलाई पनि एकचोटि फसाइदिउँ न, महिलाको इस्यु आयो भने त्यसलाई पनि सक्न सकिन्छ भनेर त्यतिसम्म पनि तपाईँको निकृष्ट व्यवहार गर्न सक्छन्, बुझ्नुभयो? किनभने मलाई कमिसन आएको भन्ने मेरो 1.5 लाख रुपियाँ दिन्छ। अब मेन कुरा भनेको मैले भन्न बाँकी, पत्रकार सम्मेलन गर्ने कुरा मेन, मैले चितवनमा 2000 वटा झन्डा मैले पठाइदिएँ, त्यो मैले पठाएको होइन, म बिचमा जवानी बसेर म आफै बनाउनु त होइन, मैले 2000 झन्डा पठाइदिएँ चितवनमा।
तपाईँको 1.5 लाख
चितवनमा झन्डा फहराउँदै हिँडियो। मलाई के भनियो भन्दाखेरि तपाईँ अहिले पठाइदिनुहोस् पैसा भनेको हप्ता 10 दिन पछाडि तपाईँले त्यहाँ जवानी बस्नुहोस् अनि पठाइदिउँला भन्नुभयो। ओके, यो कहिलेको कुरा त भन्दाखेरि माघको अन्तिमको कुरा हो, किनकि फागुन 1 गते त चितवनमा कार्यक्रमै भयो। चितवनमा म आफै आफ्नो व्यक्तिगत पैसा खर्च गरेर बुझ्नुभयो नि, न मलाई प्लेन टिकट मैले मागेको हुँ, न मेरो चाहिँ भाडा मागेको, न गाडी भाडा मागेको, न त्यहाँ गएर होटलमा बसेर खाएको हुँ, होइन? बेलुका ती तपाईँको कत्रो लडाइँ भयो, यी तपाईँ नेता कुट्ने त्यहाँ तपाईँहरू सबैले धेरैजनालाई थाहा नै छ, हरि कार्की समेत श्रीराम कँडेल समेत कुटिएका हुन्थे। त्यहाँबाट तपाईँको फर्केर आइसके पछाडि मैले त पैसा माग्नु पऱ्यो, झन्डावाला त मेरो घरमा आउनु थाल्यो, मेरो राष्ट्रिय पोसाक घरमा दैनिक आउनु थाल्यो। आउनु थालिसकेपछि मैले फोन गर्न थालेँ, मैले हरि कार्कीलाई फोन गरेँ, किनकि हिजो हरि कार्कीले झन्डा बनाइदियो भनेको, राजु पनेरूले तपाईँको 1000 झन्डाले पुग्दैन, 2000 झन्डा चाहिन्छ है मान्डवीजी भनेर चाहिँ मलाई बनाउनु लगाएको। अनि यो पैसा त्यो मलाई झन्डा अर्डर गरौँ चाहिँ सबै 101 लाग्ने, अनि झन्डाको पैसा तिर्ने बेलामा सबैजना तपाईँको चाहिँ सचिवालय देखाउने, सचिवालय कहाँ छ? अर्थव्यवस्था पनि कसले हेर्छ? दुर्गा प्रसाई पर्सनल होइन, छैन केही पनि। अब अन्ततगत दुर्गा प्रसाई भट्टा गएर चाहिँ दाजु मेरो यसरी पैसा तपाईँको चाहिँ झन्डाको लिनु छ भनेपछि तपाईँ नेता बन्न आएको, दौरा सुरुवाल लाएर ढाके टोपी लाएर रेडी गरेर भन्नुभएको छ मन्त्री उनलाई, तपाईँले त्यति खर्च गर्नु सक्नुहुन्न? मैले भने सक्दिनँ, म आफ्नै 2-3 करोड व्यवहार बिग्रेर आएको हो, म तपाईँ कसरी पैसा तिर्न सक्छु? तपाईँले चाहिँ त्यो पैसा तिर्दिनु पर्यो दाजु, मसँग पैसा छैन। ल म हरिलाई भनिदिन्छु भन्नुभयो, हरि कार्कीलाई होइन। यसमा मलाई सबभन्दा ठुलो ब्लन्डर, मलाई लिएर गएर त्यहाँ खसाल्ने, मलाई तपाईँको सबै चिजमा पार्नेमा एक नम्बर हरिजीको चाहिँ हात छ भन्छु मैले होइन, किनकि स्वतन्त्र मोमेन्टमा म चुप्पो लाएर बसेको मान्छेलाई किन लिएर गएको, लगेर तपाईँको सेफ ल्यान्डिङ गर्न चाहिँ तपाईँ कुनै पनि सचिवालयको मान्छेले भनेको दुर्गा प्रसाई नसुनेपछि सचिवालय किन भङ्ग गर्दै भयो भने होइन, वान म्यान आर्मी मेरो मात्र हो तपाईँको चाहिँ भन्ने हिँडेको छन् दुर्गा प्रसाईले होइन, मेरो लगानी भएको छ मेरो हो भन्ने हिँडेको छन्, चलो आफै। त्यो भएर मैले राजीनामा दिनुपर्छ भन्ने मेरो तर्क पहिलेदेखि नै हो। मेरो 1.5 लाख रुपियाँ पैसाको लागि मैले तपाईँको चाहिँ 6-7 चोटि उहाँलाई मैले मेरो अकाउन्ट नम्बर पठाइदिएँ। अस्ति तपाईँको चाहिँ मलाई कारवाही गर्ने भइसकेपछि तपाईँ मलाई कमिसन आएको भनेर कारवाही गर्ने, अनि मेरो 1.5 लाख रुपियाँ पैसा चाहिँ तपाईँसँग लिनुपर्ने, अनि तपाईँसँग पैसा मैले उल्टो लिनु छ झन्नाको, अनि मैले कमिसन आएको भनेर तपाईँ मलाई चाहिँ कारवाही गर्ने, यो न्याय चाहिँ छ त दाजु भन्दै गर्दाखेरि तपाईँलाई चित्त नबुझे पत्रकार सम्मेलन गर्नु भन्नुभयो उहाँले, भन्नुभयो नि। म भोलिपल्ट पत्रकार सम्मेलन गर्न सक्थेँ 23 गते, तर मेरो 1.5 लाख रुपियाँ पैसा मलाई चाहियो नि त, छैन नि त, हैन।
पाउनुभयो?
मैले अहिले पनि तपाईँको चाहिँ अनि हिजो उहाँले मलाई फ्याट्ट म्यासेज के रिप्लाई गर्नुभयो भन्दाखेरि, दाजु मेरो पैसा चाहियो, झन्डाको पैसा हो, मैले अरूलाई दिनुपर्ने, म जवानी बसेको हैन, तपाईँले मलाई चाहिँ कमिसन खाएको झन्डा भन्नुभयो, त्यही झन्डाको पैसा उल्टो मैले लिन बाँकी छ, तपाईँले मलाई त्यो पैसा हालिदिनु पर्यो भनिसकेपछि अस्ति मसँग खाता नम्बर माग्नुभयो, अनि त्यो पख 2 दिन पख रेकर्ड छ नि त, अनि टेलिकममा गए पनि थाहा हुन्छ नि त, रेकर्ड छ नि त, मैले भनिदिएको छु भन्नुभयो, उहाँको अकाउन्टलाई भनिदिएको छु भन्नुभयो। यो बुधबारको कुरो, बिहिबार शुक्रबार पैसा आउँछ है भन्नुभयो, शुक्रबार पैसा आएन, म्यासेज पठाएँ, शनिबार पैसा आएन, आइतबार पैसा आएन, आज सोमबारको पनि यो बेला भयो भने चाहिँ पैसा आएको छैन। मैले भनेको के छ भने म मेरा बाटो हिँड्ने, मेरो राजनीतिक भविष्य मेरो हातमा छ, म कसरी लाने, तपाईँ तपाईँको बाटोमा हिँड्नुहोस्। तर नागरिकको मुद्दाको सवालमा राजानन्द मान्डव्यले जो नागरिक आयो भने मैले सकेको सहयोग सद्भाव आजको दिनमा पनि हुन्छ। म ऋण मिनाको पक्षमा हिजो पनि थिइनँ, आज पनि छैन। तर ऋणलाई तपाईँको चाहिँ केही समयसम्म धकेल्ने कुरामा, ब्याजलाई धकेल्ने कुरामा र कसैको पनि जग्गा तपाईँ लिलामी हुँदैछ भने बैंक सहकारीबाट त्यसलाई केही समय होल्ड गरेर तपाईँको तिर्ने वातावरण मिलाउने सवालमा मैले 20-30वटा केस म त्यो अफिसमा नगए पनि मैले हेरिदिएको छु। ती मध्येबाट कसैबाट पनि देरी पैसा चाहिँ भोलि काम गर्दै बापत तपाईँले मलाई दिनुपर्छ भनेर कसैले चाहिँ हुन्छ नि त, रेकर्ड होला, के होला, मैले पठाएको होला, केही गरेको होला छ भने म तपाईँको चाहिँ कालो मोसो दलिन तयार छु। यदि होइन भने मेरो 1.5 लाख रुपियाँ पैसा दुर्गा प्रसाईले सुदसहित फिर्ता गर्नु पर्यो।
एउटा प्रश्न सोधिहालेँ मलाई, अब के गरे यो पत्रकार सम्मेलन उहाँले हेर्नुहुन्छ होइन, जस्तै तपाईँको 1.5 लाख रुपियाँ तपाईँले पाउनुभयो, अब बिचमा गएर तपाईँ र दुर्गा प्रसाईको चाहिँ फेरि कुरा मिलेर फेरि हाम्रै अभियानमा आइदियो भने तपाईँ फेरि मिल्ने कि नमिल्ने?
यस्तो हेर्नुहोस्, विचार सुन्नुहोस्, म दुर्गा प्रसाई होइन, म दुर्गा प्रसाई होइन, ल सकिगयो नि।
तपाईँले थुक चाट्ने नचाट्ने त्यो भन्नु न, लामो कुरा नगर्नु। तपाईँ थुकेको चाट्ने
ल मैले गर्न सकेर भोलिको दिनमा यदि मेरो क्षमताले भ्याएछ, मैले पनि तपाईँको चाहिँ नागरिकको मुद्दामा काम गर्न सकिन्छु भने म नागरिक आन्दोलनको अर्को प्यारल कमिटी गठन गर्छु, म दुर्गा प्रसाईसँग गएर झुक्दिनँ, सकिगयो नि। मैले बोलेको दुर्गा प्रसाईलाई यो कुरा क्लियर छ। मैले पत्रकार सम्मेलन गर्दैन थिएँ दुर्गा दाई, तपाईँले मलाई चाहिँ भन्नुभयो तँलाई चित्त नबुझेको भए पत्रकार सम्मेलन गरेर जानकारी दियो नि त, भने तपाईँले भनेको कारणले यति मिडियाको अगाडि आएर मैले बोलेको, नभए म चाहिँ सुरुक्कन राजीनामा दिएर म धर्मको बाटोमा होइन श्रीमन नारायण भनेर हिँडिसकेको मान्छे हुँ। हिजोसम्म मेरो तपाईँको चाहिँ त्यो नारायण हिटीमा मेरो चाहिँ उ थियो, सप्ताह थियो। आज मैले गरेँ मेरो 1.5 लाख रुपियाँ पैसा, अब म दोहोऱ्याएर फोन पनि गर्दिनँ, मैले तपाईँलाई खाता नम्बर पठाइदिइसकेको छु, मेरो झन्डाको चाहिँ तिर्नुपर्ने बक्यौदा हो, म त्यो पैसा बेहोर गर्न सक्दिनँ, तपाईँले पैसा दिनुहोस्, तपाईँ तपाईँको बाटो म मेरो बाटो। तर नागरिक आन्दोलनमा जोडिएका मुद्दामा मेरो सदैव एकबद्धता छ, तर दुर्गा प्रसाईसँग मेरो एकबद्धता छैन। सबैलाई नमस्ते।